सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। काठमाडौँको कोठामा बसेर कर्णालीको समस्या देखिँदैन, काठमाडौँको कोठामा बसेर कर्णालीको सम्भावना पनि बुझिँदैन। देश बुझ्नलाई देश देख्नै पर्छ, देश बुझ्नलाई देशको भूगोल टेक्नै पर्छ। तराईका कोर दुर्गम क्षेत्र हुन् अथवा पहाडका खोटाङ, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ, मनाङ, मुस्ताङ, जाजरकोट, रोल्पा, रुकुम, दैलेख, हुम्ला, जुम्ला, कालीकोट, बझाङ, बाजुरा, अछाम, यी सबै क्षेत्रहरू देख्नै पर्छ, यो भूगोल टेक्नै पर्छ अनि बल्ल देशको बारेमा बोल्ने अवस्था सिर्जना हुन्छ। काठमाडौँमा बसेर कर्णालीको समस्याको बारेमा बोल्नुहुन्छ भने विकराल छ कर्णाली। काठमाडौँको कोठामा बसेर कर्णालीको समस्या हेर्नुहुन्छ भने विकराल छ कर्णाली। तर कर्णालीको भूगोलमै पुगेर कर्णालीको सम्भावना हेर्नुहुन्छ भने गुलजार छ कर्णाली। आजको कर्णाली हिजोको कर्णाली रहेन। हुन त कर्णालीको दुःख बेचेर पेट पाल्नेहरूका लागि कर्णालीको सामर्थ्यको कुरा तितो लाग्न सक्छ। कर्णालीका समस्याको कुरूप चित्र बेच्न पल्केकाहरूलाई राराको सुन्दर चित्र पनि कुरूप लाग्न सक्छ। कर्णालीको दुःखभित्र सम्भावना खोज्नेहरूका लागि यार्सा गुम्बा र स्याउको शक्तिको कुरा पनि अलिकति अमिलो लाग्न सक्छ। तर सत्य यही हो, कर्णाली पुरापुर समृद्ध भइसक्यो भन्न सकिँदैन। तर कर्णाली भित्रका जलविद्युत, जडीबुटी, अर्ग्यानिक खेती, सुन्दरता अनि पर्यटनमा लगानी अलिकति मात्रै बढाउने हो भने कर्णाली मागी खाने होइन, बाँडी खाने ठाउँमा पुग्दैछ। हिजोको कर्णाली आज रहेन। पछिल्लो 20 वर्षमा कर्णालीले कोल्टे फेरेको छ। पुरा सहज भइ नसकेको होला जनजीवन, तर बाँच्नै नसकिने ठाउँबाट अब प्रगति गर्न सकिने ठाउँमा पुगेको छ कर्णाली। हल्ला सुने जति कठिन छैन कर्णाली, बढ्दैछ, बन्दैछ। सँगै यात्रा गरौँ देशकै एक दुर्गम क्षेत्र। तपाईँको पनि मनले भन्ने छ, कठिनाइका पहाड छिचोलेर पनि बन्दैछ नेपाल।
कालीकोट जिल्लालाई सडक सञ्जालमा जोड्ने पहिलो राजमार्ग हो कर्णाली राजमार्ग। विक्रम सम्वत 2063मा यो राजमार्ग सञ्चालनमा आएपछि कालीकोट सडक सञ्जालमा जोडियो। अहिले कालीकोट सडकमा धनी बन्दैछ। कर्णाली राजमार्ग सँगसँगै अघि बढेको यो अर्को सडक हो कर्णाली करिडोर। कर्णाली र तिला नदीको दोभान नजिकै यी दुई राजमार्ग पनि मिसिन्छन्। यो कालीकोटको कालेखोला हो। कर्णाली करिडोर यहाँबाट दायाँतर्फ तल्लो बाटो हुँदै कालीकोट हुँदै हुम्लासम्म पुग्छ र अर्को कर्णाली राजमार्ग यहीँबाट छुट्टिएर कालीकोट हुँदै जुम्लासम्म पुग्छ। भारतको जमुनाहादेखि चीनको हिल्सासम्म त्रिदेशीय सडक सञ्जालमा जोडिने कर्णाली करिडोरलाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको छ। यो सडक कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको खुलालुदेखि सिमीकोट हुँदै हिल्सासम्म पुग्छ। यसको लम्बाइ 268 किलोमिटर रहेको छ। विक्रम सम्वत 2071 चैतबाट यो सडकको निर्माण कार्य सुरु भएको हो। यसको निर्माण अवधि आर्थिक वर्ष 2084-85 रहेको छ।
अहिले डबल लेन बनाउने हो यो बाटो चाहिँ। यहाँ कालीकोट छ सुरुमा, कालीकोटमा लगभग हाम्रो 38 किलोमिटर जति कालीकोटलाई ओगटेको छ। त्यसपछि हाम्रो लगभग 44 किलोमिटर चाहिँ बाजुरा ओगटेको छ र त्यस्तै 41 किलोमिटर जति चाहिँ हुम्ला ओगटेर अनि बाँकी चाहिँ माथि उत्तर खण्ड चाहिँ पुरै हुम्ला नै ओगटेको छ। अनि यहाँ अब स्किल मान्छेहरू पनि पाउन गाह्रो, अब जस हामीलाई काम गराउनु पनि गाह्रो, निर्माण व्यवसायलाई काम गर्न पनि गाह्रो, मेटेरियलहरूदेखि लगेर बर्खाको याममा काम गर्नै नसकिने अवस्था पनि आउँछ। अब मेसिनहरू केही बिग्रियो भने बनाउन त्यस्तै कठिनाइ हुने।
कालीकोट, बाजुरा र हुम्ला जोड्ने यो सडक स्तरोन्नति भएपछि यस क्षेत्रको जीवनस्तरमा सुधार हुने स्थानीयको विश्वास छ। यो क्षेत्रको शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिको लागि पहुँच अभिवृद्धि, पर्यटन प्रवर्धन, कृषि तथा जडीबुटी बजारसम्म पुर्याउने लक्ष्य रहेको छ।
कर्णाली कोरिडोर चाहिँ मानसरोवर जाने सबभन्दा सर्टेस्ट रुट चाहिँ हो। कैलाश पर्वतमा जाने चाहिँ जुन इन्डियाबाट आउने, जुन रुपडियाबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले भित्र्याउन सक्यौँ भने त्यो कर्णाली कोरिडोरको छेउछाउमा बस्ने बासिन्दाहरू र त्यहाँको चाहिँ व्यवसाय चल्छ र त्यहाँ हुम्लाले समग्र त्यसको चाहिँ आर्थिक विकास हुन्छ।
कर्णाली नदीको तिरैतिर अघि बढेको कर्णाली करिडोर हिल्सासम्म पुग्छ भने तिला नदीको तिरैतिर अघि बढेको कर्णाली राजमार्ग जुम्लासम्म पुग्छ।
कर्णाली राजमार्ग ठुल्ठुला चट्टानमा भिर काटेर बनाइएको छ। यस्तो अप्ठ्यारो ठाउँमा यी चट्टान फोरेर सडक बनाउने काम पक्कै सजिलो थिएन। यसले नै देखाउँछ कालीकोटलाई सडक सञ्जालमा जोड्न कति परिश्रम गर्नु परेको थियो। सुर्खेतबाट 140 किलोमिटरको यात्रा गरेर कालीकोटको पोरिपारी भन्ने ठाउँमा आइपुगिन्छ। सुर्खेत जुम्ला सडक भनेर समेत चिनिने यो राजमार्ग पोरिपारी हुँदै कालीकोटको सदरमुकाम मान्मातर्फ उकालो लाग्छ। यो कालीकोटको सदरमुकाम मान्मा बजार हो। संघीय राजधानी काठमाडौँबाट 708 किलोमिटर र कर्णाली प्रदेशको राजधानी सुर्खेतदेखि 153 किलोमिटरको दूरीमा छ मान्मा बजार। 2040 सालमा यहाँ जंगल थियो। 2046 सालको परिवर्तनपछि कालीकोटले विकासको कल्पना गर्न थाल्यो अनि विकासले कोल्टे फेर्यो।
यो कर्णाली राजमार्गको कल्पनै थिएन। म आफै यहाँबाट हाट बजारको रूपमा बर्दिया जिल्लाको राजापुरमा 32 दिन आउन जान 32 दिन त्यो त्यहाँ त्यतिखेर नुन कपडा लत्ता कपडा ल्याउनको लागि आफै गएको छु। त्यो अनुभव छ।
पोखरा जाँदाखेरि 18 दिन लागेको थियो सर। हामीले कोदाका रोटी बोकेर अनि के अरे अचार सचार बनाएर नुन खुर्सानी पिनेर अचार बनाएर बोकेर रोटी बोकेर पिठो बोकेर गएका थियौँ। म 40 सालमा आएर मान्मामा यहाँ उहीको के अरे तिलखुराको जङ्गल थियो, त्यतिखेर फाँडेर म घर लगाएर बसेको छु।
सडक खुलेपछि यहाँको यातायातमा सहज भएको छ। जिल्लाको विकासमा 20 वर्ष अघि र अहिले कुनै तुलना नै हुँदैन। त्यति बेला कुनै सडकले नछोएको सदरमुकाम रहेको खाँडाचक्र नगरपालिकाका करिब सबै ओडामा अहिले मोटर बाटो पुगेको छ। गाउँ गाउँ जान सडक खुलेको छ। बास बसेर सदरमुकाम आउनुपर्ने बाध्यता अहिले हटेको छ।
44 सालमा आएको थिएँ। एक दिन बास बस्नु पऱ्यो, बाटोमा बास बसेर अनि सदरमुकाममा आउने, यहाँ होटल व्यवस्था पनि केही थिएन, त्यहाँबाट चामल पिठो बोकेर ल्याउने अनि बाटोमा पनि त्यसरी भाँडा बर्तन पनि बोकेर ल्याउनु पर्ने। अहिले त परिवर्तन, ठ्याक्कै परिवर्तन भएको छ नि त, आकाश पातालको परिवर्तन भएको छ।
20 वर्ष अगाडि जाँदा त धेरै सुधार भएको छ र त्यति बेला सडकै बनेको थिएन, अवशेषै थिएन भनौँ न। अब अहिले आएर जे होस् जुम्लादेखि काठमाडौँसम्म यही राजमार्गमा काठमाडौँ जाने बसहरू चल्छन्।
राजमार्गको छेउमा देखिएको यो संरचना हो कालीकोट अस्पताल। कुनै समय अस्पताल र ओखती कल्पनामै सीमित थियो कालीकोटवासीको लागि। अहिले यो अस्पताल वरदान साबित भएको छ। अस्पतालले अहिले कालीकोटलाई मात्र होइन, दैलेख र अछामका बिरामीलाई समेत सेवा दिने गरेको छ।
सबै पालिकाकोहरू यहाँ आउनुहुन्छ र दैलेखको अनि अछामको मान्छेहरू पनि यता सेवा लिन आउनुहुन्छ। हाम्रो लगभग अब आधा आधी जति चाहिँ श्वास प्रश्वासको अनि बाल रोगमा पनि अब श्वास प्रश्वास सर्ने नसर्ने रोगहरू आउनुहुन्छ होइन। त्यो सँगै अब सुगरको बिरामीहरू आउनुहुन्छ होइन, कोलेस्ट्रोलको, अहिले भर्खरै हामीले थाइरोइडको पनि सेवा सुरु गरेका छौँ।
यहाँ सुविधा सम्पन्न यति ठूलो अस्पताल बन्ला र उपचार गराउला भन्ने कल्पनै थिएन। 18 वर्षमै 3 बच्चाकी आमा बनेकी सुभद्रा सिंहसँग बच्चाको नाभि बाँध्न धागो समेत नभएको अनुभव छ।
नाभिमा यस्तो धागाले बाँध्ने चलन थियो त्यतिखेरको। त्यो धागो नपाएर पनि आफ्नो पटुका बाँधेर बच्चाको आँसीले, त्यही घाँस काट्ने आँसीले नाइ बेडाएर ल्याउने चलन थियो भने अहिले त हस्पिटलहरू छन्, चेक जाँच हुन्छ। मैले 18 वर्षमा 3टा बच्चा जन्माएका हुँ। त्यही बेला हस्पिटल बन्ने थाहा थिएन, त्यहाँबाट हिँडेर सुर्खेतसम्म छन् भन्न सुनिएको थियो। अहिले लोकतन्त्रको सरकार आएबाट पछि सुनिएको।
अहिले पालिका पालिकामा स्वास्थ्य संस्था पुगेका छन्। यहाँ जिल्ला अस्पताल एउटा, सामुदायिक अस्पताल 8वटा, स्वास्थ्य चौकी 27वटा, खोप क्लिनिक 100वटा, आयुर्वेदिक औषधालय एउटा, गाउँघर स्वास्थ्य क्लिनिक सेवा 16 र बर्थिङ सेन्टर 39वटा रहेका छन्। 2034 सालमा पहिलो विद्यालय खुलेको कालीकोटमा अहिले 76वटा माध्यमिक विद्यालय स्थापना भएका छन्।
पहिला चाहिँ तपाईँको यो जिल्लामा छोरी मान्छेलाई पढ्ने पढाउने चलन एकदमै कम थियो, न्यून थियो। अहिले आएर चाहिँ सबै गाउँपालिका वडा वडा बस्ती बस्तीमा छोरी मान्छेले पनि पढ्नुपर्छ भनेर अधिकांश अभिभावकहरूले आफ्नो छोरी मान्छेलाई स्कुल पढाउने चलन छ। यो एसएलसी परीक्षालाई हेर्ने हो भने पनि 1547 जना छात्राले जाँच दिए र 1505 जना छात्रले जाँच दिए एसईमा। भनेपछि अहिले त छात्राहरूको एकदम पढाइको स्तर एकदम माथि उठेको अवस्था छ।
कालीकोटमा 307 बाल विकास केन्द्र, 1 देखि 5 सम्म पढाइ हुने आधारभूत तहका विद्यालय 283, 6 देखि 8 सम्म पढाइ हुने आधारभूत तहका विद्यालय 126, माध्यमिक तह 9 र 10 पढाइ हुने विद्यालय 76 र माध्यमिक तह 11 र 12 पढाइ हुने विद्यालय 45 वटा रहेका छन्। कालीकोटमा अहिले 3 वटा क्याम्पस छन् भने 11 वटा शिक्षण संस्थामा प्राविधिक धारको पढाइ हुन्छ। जिल्लामा 30 वटा सामुदायिक सिकाइ केन्द्र रहेका छन्। यहाँ संस्थागत विद्यालय 11 वटा छन्। कालीकोटको साक्षरता 73% रहेको छ। कर्णाली राजमार्ग सदरमुकाम मान्मालाई छोडेर यहाँबाट पिलीतर्फ अघि बढ्छ। पिली ऐतिहासिक तथा पर्यटकीय क्षेत्र हो। यो स्थानमा 10 वर्षीय जनयुद्धको अन्तिम लडाईँ भएको हुनाले यसको महत्व आफ्नै छ। ढुङ्गाका पहरा फोरेर निर्माण गरिएको साँगुरो सडक भएकै कारण होला रातको समयमा सवारी साधन चलेको पाइँदैन। टिमुरेको यो भिरमा यात्रा गर्दा आङ श्रिङ्ग हुन्छ। यो नेपाली सेनाले निर्माण गरेको सडक हो। कठिन ठाउँमा सडक पुर्याउने सेनालाई हृदयदेखि नै सलाम। सडक छेउमा बगेको तिला नदीबाट विद्युत निकाल्न सके कालीकोट छिट्टै समृद्ध बन्न सक्छ। यो राजमार्ग तिला गुफा नगरपालिका हुँदै नागमातर्फ अघि बढ्छ। हिमा र तिला नदीको सङ्गम स्थलमा रहेको यो ठाउँ नागमा बजार हो। व्यापारिक केन्द्र नागमाबाट जुम्ला जाने र मुगु जाने बाटो छुट्टिन्छ। यति बेला हामी कालीकोटको नगमामा छौँ। पर्यटकीय स्थल मुगुको राराताल हेर्नका लागि यही बाटो हुँदै अगाडि बढ्नुपर्छ। यहाँबाट पुल तरेर जुम्लाको सदरमुकाम खलङ्गातर्फ लागिन्छ भने नागमा गमगढी सडक सिन्जातर्फ अघि बढ्छ। 2069 चैतमा उद्घाटन भएको यो सडक कच्ची नै छ। स्थानीय स्रोत साधनको प्रयोग गरेर हिमा नदीमा बनाइएको काठका पुल सडक छेउमै देख्न सकिन्छ। विभिन्न रंगले सिंगारिएका यी पुल पर्यटकका आकर्षणका केन्द्र हुन्। सडक र पुल निर्माणकै क्रममा छन्। यसले बन्दै गरेको नेपाल देखाउँछ। पानीबाट मात्र होइन, हावाबाट पनि बिजुली निकाल्न सकिन्छ भन्ने उदाहरण यो सडकमा यात्रा गर्दा देख्न सकिन्छ। संयोग नै थियो, यात्राका क्रममा भेटिनुभएका नवीन परियारबाट जुम्लासँग सम्बन्धित गीत नै सुन्न पाइयो।
लाग्यो मुगुरारा गाडी लाग्यो मुगुरारा तल, मेरै जम्ला जिल्ला, मेरै जम्ला जिल्ला, रेल छैन मोटर छैन, उदा देश जाकी उबा देश जाकी, उदा देश गाडी चल्दा।
कुनै समय हालखबर सन्चो बिसन्चो थाहा पाउन महिनौ कुर्नु पर्थ्यो, तर अहिले संसारले फड्को मारेको छ। सबैको हात हातमा मोबाइल छ। सन्चो बिसन्चो थाहा पाउने मात्रै होइन, अनुहार हेर्दै आफन्तसँग भिडियो कलमा कुराकानी हुने गर्छ। इन्टरनेटको सुविधाका कारण विकट र दुर्गममा छु भन्ने महसुस नै हुँदैन। सडक छेउका पुराना शैलीका घरहरू निहाल्दै उर्वर भूमि सिन्जा पुगिन्छ। सिन्जा उपत्यका नेपाली भाषाको उद्गम स्थल पनि हो। सडक आएसँगै सिन्जा क्षेत्र गुठीजुलाले पनि आफ्नो मुहार फेर्दैछ। मार्सी धानका कारण सिन्जा चर्चामा छ। यहाँ सडक खुलेपछि स्याउ उत्पादनसँगै कृषि र होटल व्यवसाय फस्टाउँदछ। नागमा गमगढी सडकबाट छुट्टिएको यो सडक यहाँबाट मुगुतर्फ जान्छ। यसैगरी जुम्लाको प्रसिद्ध मन्दिर कनका सुन्दरी जाने बाटोलाई दायाँ छोड्दै यो सडक मालिका पोतातर्फ अघि बढ्छ। गोठीजिउलामा 6 किलोमिटर बाटो कालोपत्रे भएको छ। यसैगरी अन्य सडक खण्डमा पनि सडक कालोपत्रे हुने हो भने रारासम्मको यात्रा सहज हुने देखिन्छ। गगन चुम्ने डरलाग्दा पहाडको काखमा धर्को ताने जस्तो देखिने सडकसँगैका हिमाल यो यात्राका विशेषता नै हुन्। नागबेली सडकमा यात्रा गर्दै भुलभुले आइपुगिन्छ। भुलभुले आइपुग्दा देखिने केही घर र स्थानीयको सरल अनि मिठास बोलीले यात्राको थकाइ भुलाइदिन्छ।
यो सडक खुलेपछि भुलभुलेवासीले घरमै बसी बसी व्यापार गर्न पाएका छन्।
कति पर्छ यसको?
यो कम्मल त्यही 7,000 6,000, लिउलाई त्यही 9.5 10 हेरे हेरेर
हजुर। ए कहाँ बेच्ने त बनाएर?
बनाएर लैजान्छ नि, यति बाटो लैजान्छ।
हो।
भुलभुलेबाट केही अघि बढेपछि जुम्ला र मुगुको सीमा सिप्टी चौर पुगिन्छ। यहाँ देखिने पाटन र हिउँले मनलाई आनन्दित बनाउँछ। जो कोही सवारी रोकेर हिउँमा रमाउँछन्, हामी पनि केही समय हिउँसँगै रमायौं। कति बेला दायाँ त कति बेला बायाँ हुने हिमालहरूले यात्रालाई थप रोमाञ्चक बनाउँछन्। ताल्चा विमानस्थल आइपुग्नु अगावै यहाँबाट रारा जाने र गमगढी जाने बाटो छुट्टिन्छ। हिमालहरू निहाल्दै गमगढी झरिन्छ। यो मुगुको सदरमुकाम गमगढी हो। 13 वर्ष अघिसम्म कुनै सडक सञ्जालमा नजोडिएको गमगढी अहिले मोटर गाडीमै पुग्न सकिन्छ। गाडीमै सदरमुकाम पुगौला भन्ने मुगुवासीले कल्पना नै गरेका थिएनन्।
तल चाहिँ महाकालीको डिलमा हेलिकप्टर बस्थ्यो। हामीलाई चाहिँ यहाँ खाद्यमा लाइनहरू बिहानदेखि बेलुकासम्म लस्कर लाग्नु पर्थ्यो। ऊ बेलाको राजनीतिक नुन र चामलमा थियो। नेताहरूले जसले चाहिँ 5 केजी चामल दियो त्यो चाहिँ सर्वश्रेष्ठ हुने प्रथा थियो। अहिले चाहिँ 14 वडाहरूमा 87वटा यो बस्ती छ। ती 87वटा बस्तीहरूमा चाहिँ सडक सञ्जालले जोडिएको छ। घर आँगनमै नै एउटा चाहिँ गाडी गुडेको छ। घरका आँगनबाटै एउटा चाहिँ बिरामीहरू ल्याएर चाहिँ अस्पतालमा आएको छ।
मुगु 2069 सालमा केन्द्रीय सडक सञ्जालमा जोडिएको हो। 2064मा शिलान्यास गरिएको नागम गमगढी सडक ट्र्याक नेपाली सेनाले निर्माण गरेको हो। यो सडकको लम्बाइ 94 किलोमिटर रहेको छ। यसैगरी खत्याड गाउँपालिकामा पनि मोटर बाटो पुगेको छ भने बाजुरा जिल्लासँग पनि यातायात जोडिन पुगेको छ। मुगुम कार्मारोङ गाउँपालिकाको छायलमा मोटर बाटो पुगेको छ। मुगुका 4वटै स्थानीय तहमा गरेर 30वटा हेलिप्याड रहेका छन्। हेलिप्याडका कारण विपदको अवस्थामा आपतकालीन उद्धार तथा राहत वितरणमा सहज भएको छ। महिलाको स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेको सरकारले गर्भवती महिलाको उद्धार हेलिकप्टर मार्फत गर्ने गरेको छ।
पछिल्लो वर्ष चाहिँ हामीले 4वटा चाहिँ उद्धार गरेको अवस्था छ र विगतका वर्षहरूमा पनि 4वटा 5वटासम्म हामीले गरेको अवस्था छ। कहिलेकाहीँ चाहिँ अब धेरै पनि हुनसक्छ होइन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रहेर समन्वय गर्नुपर्ने एउटा र नेपाली सेनाको हेलिकप्टरद्वारा चाहिँ उद्धार गर्नुपर्ने भएको र प्रमुख जिल्ला अधिकारीले यहाँबाट चाहिँ हेर्नुपर्ने, त्यसमा पनि चाहिँ स्वास्थ्य कार्यालय र स्वास्थ्य संस्थाहरूले चाहिँ हामीलाई रिफर गर्नुपर्ने अवस्थाले गर्दाखेरि त्यो पहुँचको आधारमा गर्ने भन्दा पनि यो आवश्यकताको आधारमा मात्रै हुन्छ।
मुगुमा अहिले 15 शैय्याको जिल्ला अस्पताल, 5 शैय्याको प्राथमिक स्वास्थ्य केन्द्र एउटा, सामुदायिक अस्पताल एउटा, स्वास्थ्य चौकी 24वटा, सामुदायिक स्वास्थ्य इकाइ 12वटा, आयुर्वेदिक औषधालय 2वटा र प्रसुति गृह 32वटा रहेका छन्। विक्रमसम्म 2043 सालमा 4वटा माध्यमिक विद्यालय रहेकोमा अहिले 34वटा माध्यमिक विद्यालय रहेका छन्।
आङ्गिक क्याम्पसहरू हामीसँग दुईटा क्याम्पसहरू छन्। हामीले पढाउने त्यतिखेरको शिक्षक जम्मै बाहिरको थियो। अहिले लगभग 2-3% मात्र होला यहाँ चाहिँ बाहिरको टिचरहरू, सबै यहीँकै स्थानीय टिचरहरूलाई यहाँ शिक्षा दिइरहेका छन्।
आधारभूत तह पढाइ हुने सामुदायिक विद्यालय 107 र संस्थागत विद्यालय 5 गरी 112वटा आधारभूत तहका विद्यालय सञ्चालनमा छन्। माध्यमिक तह पढाइ हुने 31 सामुदायिक र 3 संस्थागत गरी 34वटा विद्यालय सञ्चालनमा छन्। कालिका माध्यमिक विद्यालयमा प्राविधिक धारको पढाइ हुने गरेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार मुगुको साक्षरता करिब 69% रहेको छ। मुगुमा 1619 किलोवाट विद्युत उत्पादन क्षमता रहेकोमा हाल 916 किलोवाट मात्र सञ्चालनमा रहेको छ। कर्णाली प्रदेश पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण प्रदेश हो। भिराला पहाडका कच्ची सडकको यात्रामा लागेको थकाई यी मनै लोभ्याउने दृश्यहरूले बिर्साइदिन्छन्। नेपालकै ठुलो ताल राराताल कर्णालीमै पर्छ। सल्लेरी राराताल प्रवेश गर्ने यो एउटा द्वार हो।
नेपालीलाई 100 रुपियाँ, विदेशीलाई 3000। विदेशीलाई 3000, सार्कको लागि फेरि 1500 रुपियाँ।
यहाँ टिकट काटेपछि पैदल यात्रा सुरु हुन्छ। यी दृश्य नेपालकै हुन् भन्ने विश्वास लाग्दैन। ताल पुग्नु अघिका यी दृश्यले पर्यटकलाई लोभ्याउनुका साथै मनमा कौतूहलता बढाउने गर्छन्। कति बेला पर्यटक आउलान् र उनीहरूलाई घोडामा सवार गराएर केही नगद आम्दानी गरौँला भनेर कुरी बसेका स्थानीयहरूसँग यही भेट हुन्छ।
अब कहिले चाहिँ 1000-1200 हुन्छ, कहिले 2-3 हजार हुन्छ, कहिले खाली हुन्छ, 4-5 दिन पनि खाली हुन्छ, कहिले 500-600 हुन्छ, त्यो ग्यारेन्टी नै हुँदैन।
घोडा समितिले एउटा रेट तोकेको छ, त्यही रेटको आधारमा हामी पुर्याउने गर्छौँ।
वाओ, यो देख्दा लाग्छ स्वर्ग यही हो। यसैलाई स्वर्ग भनिन्छ। प्रकृतिको अनुपम उपहार राराताल आफ्नो अगाडि देख्दा जो कोहीको मन प्रफुल्लित हुने गर्छ। वरिपरि जंगल, चौतर्फी पहाडको काखमा फिजिएर बीचमा लम्पसार परेको रारा देख्दा त्यहाँ पुग्नेले दुनियाँ नै बिर्सन्छ। थकाइ पनि एक्कासी विलिन भएको महसुस हुन्छ। अहिले म समुद्री सतहबाट 2990 मिटर उचाइमा छु। करिब करिब रारातालको मध्य भागमा छु। साँच्चीकै रारातालमा यसरी बोटिङ गर्दाखेरि स्वर्ग पुगेकै अनुभव भएको छ। कार्यक्रम छायाङ्कनका लागि पुगेको बन्दैछ नेपालको टिम पनि थकाई र कठिनाई भुलाउँदै रारामा रमायो। वरिपरिका डाँडा र हिमालको छाया छर्लङ्ग तालमा देखिन्छ। यहाँ आन्तरिक पर्यटक बढी देखिन्थे, जो फोटो र भिडियो खिच्न व्यस्त थिए।
रारा त अब साँच्चै स्वर्ग हो। अब हामीले स्वर्ग गइरहनु पर्दैन, रारा आएपछि आफै स्वर्ग हो भन्ने मलाई लाग्छ।
पहाडको बाटो कस्तो होला होइन, हुन त हामी पहाडमै जन्मेका, जन्मे पनि त अहिले त धेरै 20-30 वर्ष भयो बाहिरै बसेको है। यो सोचे भन्दा राम्रो रहेछ, एकदम रमाइलो, यो सोचे भन्दा बढी रमाइलो भयो कि।
पर्यटकहरू डुङ्गा चढेर तालमा रमाउँदै गर्दा छेउमा फुलेका गुराँसले स्वागत गरिरहेका थिए। निकुञ्जभित्र सवारी निषेध गरिएकोले हिँड्नुपर्ने हुन्छ, जुन हिँडाइको बेग्लै मजा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 वैशाख 1 मा यहीँबाट देशवासीलाई सम्बोधन गर्नुभएको थियो। देशवासीको नाममा सम्बोधन गर्दै कर्णाली समृद्ध भए मात्रै सिङ्गो नेपालीको समृद्धिले सार्थकता पाउने बताउनु भएको थियो। राराको सुरक्षाका लागि नेपाली सेनालाई खटाइएको छ। बोटिङको क्रममा हुन सक्ने दुर्घटनालाई मध्यनजर गरेर सेनाको रेस्क्यु टोली पनि तयारी अवस्थामा राखिएको छ। तालबाट निकास भएको पानी खत्याड खोला हुँदै कर्णाली नदीमा मिसिन्छ। सेप्टेम्बरदेखि अक्टोबर र अप्रेलदेखि मे महिनामा रारा भ्रमण गर्ने उपयुक्त समय मानिन्छ। पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारको प्रयास पनि जारी छ।
यो रारामा पर्यटन नभएको हुँदा अलिकति चाहिँ बाह्य पर्यटकहरू चाहिँ नआउने प्रथा रहेछ। त्यसका लागि अहिले हामीले चाहिँ नगरपालिकाले पर्यटन प्रहरीको चाहिँ एउटा व्यवस्थापन गरेको छ र यो मानेमा छाना रारा नगरपालिकाले आधिकारिक सम्झौता गरिसकेको छ।
मुगु प्राकृतिक रूपले सम्पन्न छ। यहाँका जडीबुटीसँगै प्रकृतिले उपहार दिएको रारालाई बेच्न सके मुगुले छिट्टै समृद्धि हासिल गर्न सक्छ।
कर्णालीमा पलाउँदै गरेका विकासका मुना अनि प्रगतिका टुसा, त्यसले ल्याएका खुसी, हाम्रा केही जिज्ञासा अनि जनताका आशा, समस्या, गुनासा र प्रश्न लिएर हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सामान्यज्यू नमस्कार।
नमस्कार।
विशेषतः कालीकोट र मुगु हामीले रारासम्मको यात्रा अगाडि बढाउँदै गर्दाखेरि दैलेखबाट अगाडि बढेर त्यो एउटा पहाडको एउटा क्षेत्र हो जहाँबाट माथि उठ्छ र त्यसपछि फेरि सायद तिब्बती पठारसँगको लगभग एउटा अल्टिच्युड निर्माण हुन्छ। त्यो बिचको चाहिँ एउटा दुःख पनि र अहिले त्यो दुःख बिस्तारै सुखमा परिणत हुँदैछ। पछिल्लो समयमा अब योभन्दा चाँडो हुनुपर्थ्यो, तर यो एक लेभलको रफ्तार पनि राम्रो पनि देखिएको छ, किनभने केही नै नभएको ठाउँबाट अगाडि बढेको हो, सबै चिजहरू अगाडि बढ्दैछ। तर कर्णालीलाई अझ योभन्दा बढी एउटा जुन इतिहासमा भूगोलको कारणले होस् अथवा सबैतिर बराबर ध्यान दिनुपर्छ भन्ने सत्तासीनहरूको सोच नभएको कारणले होस्, जुन एउटा क्षति कर्णालीले भोग्नु परेको छ अथवा त्यहाँको जनताले जुन एउटा चाहिँ धेरै पछाडि पर्नु परेको छ, तपाईँ आफै पनि नयाँ वर्षमा राराबाट सम्बोधन गर्नुभएको थियो, जहाँ समृद्ध नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भनिरहँदाखेरि कर्णालीको समृद्धिले नेपालको समृद्धिको पूर्णता प्राप्त गर्न सक्छ भन्ने उद्घोष नै गर्नुभएको छ। अहिले कर्णालीको जुन फड्को छ, यो फड्कोलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
पहिले छोरी पढाउँदै पढाउँदैन थिए, महिलाले पढेकै हुँदैन थियो। एकदमै सम्पन्नहरूले कोही एकाध छोरी प्रदेशभरिबाट एकाध छोरी बाहिर पठाएर पढाउनु बेग्लै कुरा होला। ओरिजिनल कर्णाली जसलाई भन्छौँ हामी, यी त अत्यन्तै दुर्गमै ठाउँका जिल्लाहरू हुन्। यस्ता ठाउँमा पनि अब सबै कुरा पुगेको छ भन्ने हुन्छ। अब त्यहाँका छोरीहरू जसरी आज पढ्दैछन्, कति 1500 कति थोर धेरै छन् पढाइ त यसरी छोरीहरू चाहिँ नै पढाइमा अग्रसर छन्।
छोराभन्दा छोरी धेरै छ एसी लिने बेलामा।
आम रूपमा आज छोरीहरू पढाउने चलन छ। त्यो वृद्धि होस् भन्नका लागि पनि मैले 75 साल वैशाख 1 गते रारा किनारबाट देशलाई नयाँ वर्षको शुभकामना सन्देश दिएको थिएँ।
हजुर,
त्यसै दिन मैले र मेरो श्रीमतीले एकैचोटि त्यहाँका राराका होइन अलिक दुर्गम ठाउँका मुगुका दुर्गम ग्रामीण क्षेत्रका दुईटा बच्चीहरूलाई हामीले शैक्षिक अभिभावकत्व भनेका थियौँ। केही समय अलिक साना भएको हुनाले त्यहीँ पढायौँ। बोर्डर्स राख्न अलिक बेला नभएको हुनाले बोर्डर्स राख्ने बेला भएपछि हामीले उनीहरूलाई काठमाडौँमा ल्याएर पढाएका छौँ। पछि अर्की छोरीले पनि फेरि त्यहाँ दिदी गएको बहिनी जान नपाएको भनेर साह्रै दुख मनाउ गरेपछि उसलाई पनि ल्याएर यहाँ पढाएको छ। अहिले तिनटी छोरी त हामीले पढाइराखेका छौँ बोर्डर्स गरेर।
अहिले कति क्लासमा पुग्नुभयो उहाँहरू?
अहिले 5-6 मा पुग्यो होला।
कर्णाली विशेषतः छाउपडी भन्ने जुन एउटा दुःखको कुरा थियो, अहिले पनि त्यसको केही अवशेषहरू छ, परिवर्तनको क्रममा छ, तर त्यसको अवशेषहरू छ।
यदा कदा केही केही ठाउँमा अवशेषहरू छ,
त्यस्तो ठाउँ, त्यो अवस्थाबाट यहाँले चाहिँ शैक्षिक सुधारको दशक अगाडि बढाइरहँदाखेरि चाहिँ छात्राहरूको लागि विद्यालय जान सहज होस् भन्नको लागि सेनिटरी प्याडको व्यवस्था स्कुलमै,
पुर्याउने गरिएको थियो। पहिले टिचरहरूले बाँड्थे, अहिले त स्वास्थ्य कर्मीहरू नर्सेसले बाँड्छन्।
हजुर, अहिले विद्यालय नर्सको पनि प्रबन्ध भयो।
प्रबन्ध
सँगसँगै यो विद्यालय नर्सले कतिपय चाहिँ छात्राहरू स्कुलमा अरू केही समस्याहरू, मानसिक मनोवैज्ञानिक समस्याहरूले पनि उनीहरूलाई पिरोल्थ्यो जस्तो लाग्छ, किनभने पछिल्लो समय हो मास हिस्टेरियाको सिम्टमहरू पो देखियो कि भन्ने खालका चाहिँ अगाडि हामी जुन खालका समाचारहरू देख्थ्यौँ सुन्थ्यौँ, अहिले त्यो चिजहरू अलिक कम भएको पनि देखिन्छ।
अवश्य पिरोल्थ्यो नि। र महिनामा 6 दिन त उनीहरू विद्यालय जाँदैन थिए, त्यो अहिले लगभग छैन।
सँगै कर्णाली जहाँ चाहिँ एउटा दुःखद मातृत्वको कथाहरू पनि हामी धेरै सुनेका थियौँ, अब अहिले चाहिँ एयरलिफ्टको कुरा छ
त्यहाँ प्रजनन केन्द्रहरू थुप्रो छन्, हस्पिटलहरू छन्।
हो
हस्पिटलमा तत्सम्बन्धी अलिक जानकार डाक्टर छन्, नर्सेस छन्। एमबिबिएसले त सबै चिज पढाइ हुन्छ नि त साधारणतया।
आम रूपमा
नर्सेसले त्यो पढ्नै पर्छ, त्यो त जहाँ पुग्यो त्यस अनुसारको सेवा दिनुपर्छ, त्यो पनि जानकारी भएका। एकदमै सेवा नभएको, सुविधा नभएको त होइन, गाउँमै सुविधा झन्डै पुगेको छ। तर अब कहिले कहिले जटिल केसहरू त्यहाँबाट रिफर हुन्छ, जसलाई हेलिकप्टरबाट उद्धार गरिन्छ। गएको वर्ष मात्रै अथवा यस आर्थिक वर्षमा मात्रै हामीले 800 भन्दा बढी, कति 900 800 कतिलाई उद्धार गऱ्यौँ क्यार। धेरै महिलाहरू जो प्रजनन गराउनु पर्ने उनीहरूलाई उद्धार गरेर ल्याउने काम
गर्भवती महिलाहरूलाई आमा बच्चा हेर्दाखेरि त 1600 माथि भइगयो र कर्णालीमा पनि त्यो पनि चलिराखेको छ।
भयो।
यो सबै चिजहरूको सापेक्षतामा एउटा चाहिँ कर्णालीमा आत्मविश्वास चाहिँ अझै पनि आइपुगेको होइन छैन कि भन्ने पनि देखिन्छ।
अहिले त मान्छेहरूमा आत्मविश्वास बढेको छ। तपाईँहरूले देखाएको अहिलेको केही चित्रहरूमा बाटो थिएन, बाटो बनिएको छ, खुसी छन् जनता।
हजुर, हो
मोबाइल थिएन, मोबाइल छ। टेलिफोन थिएन, मोबाइल छ।
हो
अब ल्यान्डलाइनको कुरा मान्छे गर्दै गर्दैन। हिजो विद्यालय थिएनन्, आज विद्यालय विद्यालय विद्यालय, कति सय विद्यालय छन्।
उच्च मावि छन्, क्याम्पस छन्,
छन्, क्याम्पस छन्, अस्पताल छन्। अब पढ्न पाइने, उपचार पाइने, गाडी चढेर हिँड्न पाइने, आफ्नो उत्पादन बेच्न पाइने, त्यहाँ सागसब्जी हुन्छ, सागसब्जी मजाले हुन्छ। र त्यो सागसब्जी राम्ररी ल्याउँदाखेरि काठमाडौँ पनि आउन सक्छ। त्यहाँ फलफुल मजाले हुन्छ, लेकाली फलफुल, स्याउ जस्ता कुराहरू, अङ्गुर जस्ता कुराहरू त्यहाँ त्यसका निम्ति एकदमै अन्त हुँदैन।
त्यहाँ जति अन्त हुँदैन।
ती ठाउँहरू वास्तवमा धेरै बहुमूल्य ठाउँ हुन्छन् भोलि। तिनै ठाउँहरूमा आम रूपमा यार्चा गुम्बा, गुच्ची च्याउ खाने चिज हो, तर त्यसलाई औषधिको रूपमा मानिन्छ। गुच्ची च्याउ प्रतिरोधी क्षमता असाधारण वृद्धि गर्छ, इम्युन पावर बढाउँछ। इम्युन पावर बढाउँछ अर्थात् रोग व्याधि लाग्न दिँदैन। सबभन्दा नेपालमा हुन त गुच्ची च्याउ हिमाली भेगमा ताप्लेजुङदेखि लिएर हुम्लासम्म सबैतिर पाइन्छ, तर डोल्पाको गुच्ची च्याउ सबभन्दा प्रभावकारी र उत्तम गुच्ची च्याउ हो भनेर मानिन्छ। अन्य औषधिहरू, जडीबुटीहरू त्यहाँ पाइन्छन्। झ्याउ त्यहाँ पाइन्छ। झ्याउको महत्त्व हामीले बुझेका छैनौँ। दिनै पछि ट्रकका ट्रक झ्याउहरू जो निर्यात हुन्छ त्यसबाट के औषधि बन्छ भन्ने हामीलाई थाहा पनि छैन। तर यहाँ झ्याउको मूल्यमा बिक्री हुन्छ, औषधिको मूल्यमा हामी सिसीमा हालेर महँगो मूल्यमा किनेर ल्याउँछौँ र त्यो सेवन गर्छौँ। त्यसो भएर यस्ता ठाउँहरू छन्।
यसमा सुवानीज्यू, ठ्याक्कै यो एउटा समयको हिसाबले हेर्दाखेरि पनि
यसले मान्छेहरूलाई नि अब हिजो के थियो,
नीति तथा कार्यक्रम बजेट बन्ने लागेको समयमा नि कर्णालीलाई एउटा चाहिँ जडीबुटीको हब, एउटा त्यो चाहिँ हर्बल हबको रूपमा प्रोडक्सनको हिसाबले र सँगसँगै अब अध्ययन, अनुसन्धान अनि प्रशोधन।
त्यहाँको सम्बन्धमा अध्ययन गरिएको छैन। अध्ययन गरिएको छ मधेसको, तराईको अध्ययन गरिएको छ, भावरका उत्पादनहरूको अध्ययन गरिएको छ, यता यताको पहाडी भेगको अध्ययन गरिएको छ।
हजुर, हो,
हिमाली भेगको अध्ययनै भएको छैन। हिमाली भेगका सम्भावनाहरूको बारेमा पर्याप्त अध्ययन भएको छैन, रिसर्च भएको छैन। छिटपुट मान्छेहरूले त्यसलाई रिसर्च भन्ने भन्दा पनि लागेका कुराहरू, घुमेका देखेका कुराहरू र अनुभूतिका कुराहरू राखेका छन्, फिलिङ्स। त्यसलाई रिसर्च भन्न मिल्दैन। तर त्यही भूभागको सम्बन्धमा पर्याप्त रिसर्च हुने र त्यहाँका मान्छेहरूलाई त्यस रिसर्च अनुसार मोटिभेट गर्ने, त्यहाँको उत्पादनमा मोटिभेट गर्ने, कहाँ कस्तो खालको उत्पादन, कस्तो खालको उद्योग। त्यहाँ उद्योग नहुने भन्ने कुरा होइन, त्यहाँ उद्योग आफ्नै खालका उद्योग हुन्छ।
होइन, हुन्छ।
त्यहाँ धान मिलको उद्योग राखेर हुन्छ र धान मिल होइन,
मार्सी हुने ठाउँमा त फेरि धान मिलको पनि कर्णालीमा धान मिल नहुने भन्ने पनि छैन फेरि।
छैन। तर त्यहाँको मार्सीलाई चाहिँ
अब त्यहाँको चाहिँ हो, त्यो फेरि त्यसको त त्यो फेरि देखिन्छ पनि फेरि हो,
ओखलमै कुट्नु ठिक छ। त्यो बेग्लै त्यसको मिलमा कुटेको भन्दा ओखलमा कुटेको त्यसको बेग्लै हुन्छ। यदि तपाईँले त्यसलाई मिलमा कुट्नुभयो भने मार्सीको अर्थै जान्छ, किनभने त्यसले भिटामिन बीको जुन लेयर हुन्छ नि बाहिर, जो कालो देखिने, त्यो लेयर नै मिलमा कुट्ने बित्तिकै त्यो लेयरै खाइदिन्छ।
त्यही स्वाद नआइदिन पनि सक्ने भयो। त्यसले गर्दा त्यसलाई जोगाउनु पनि पर्यो।
त्यसलाई जोगाउनु पनि पर्यो।
अब हामी त्यो क्षेत्रमा हामीले घुम्दै गर्दा भेटिएका केही आवाजहरू, केही मुहारहरू यहाँ समक्ष राख्न चाहन्छौँ।
नमस्कार, म वीरकुमारी साई, घर पचाझर्ना, कालीकोट।
नमस्कार।
मेरो पढाइ ब्याचलर गरेर अहिले मास्टर गर्न सुर्खेत गइरहेको छु। मेरो ब्याचलर गर्दै गर्दा अहिलेसम्मको अवस्थाले घरको आर्थिक अवस्थाले धानिरहेको छ भने त्योभन्दा माथि गर्न अलिकति कठिन अवस्था देखिरहेको छ। त्यहाँ चुनौतीपूर्ण अवस्था पनि छ, किनभने म जिल्लाभन्दा बाहिर छु। हामी जस्तो युवाहरूले आफैले कमाएर पढ्न वातावरण मिलाउन सक्दैन र प्रधानमन्त्रीज्यू, एउटा त्यो मेरो भनाइ छ। र अर्को त्यो हामीले त्यो डकुमेन्टलाई हामीले भोलि बिहान कहाँ लगेर बिगाउने भन्ने पनि एउटा हाम्रो मेरो त्यो पनि प्रश्न छ। त्यो खालको हामीसँग एउटा वातावरण भइदिएको भए थुप्रै हामी युवाहरू विदेश हिँड्नुपर्ने जरुरत थिएन होला जस्तो लाग्छ।
साई छोरीले राम्रो कुरा गरेकी छन्। अहिले हामीले एउटा प्रोजेक्ट अस्ति नीति कार्यक्रममा नै हामीले पढिसक्यौँ, अस्तिका दिन मात्रै, अस्ति 19 गते मात्रै।
हामीले पढ्दै कमाउँदै, कमाउँदै पढ्दै यो प्रोग्राम ल्याएका छौँ। त्यसकारण छोरीले भनेको ठिक हो, मैले छोरीको कुरा सुन्नुभन्दा अगाडि हामीले यो काम गरिसकेका छौँ। त्यसकारण अब केही घन्टा काम गर्ने, आम्दानी पनि गर्ने।
अब चाहिँ सबैले काम गर्न सिक्यो भने काम गर्ने बानी लागेपछि काम भएको भए हुन्छ। यो यसले चाहिँ सबै युवाहरूलाई पढ्दासम्मको लागि सुरक्षित गराउन सकोस्।
जति हामी काम गर्छौँ देश त्यति धनी हुन्छ, जति आधुनिक ढङ्गले काम गर्छौँ त्यति बढी धनी हुन्छ।
हजुर,